नमस्ते सबैजनालाई। आज तपाईहरुलाई नेप्सेको एनालाइसिस सँगसँगै सेक्टर वाइज एनालाइसिस लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। नेप्सेको चाहिँ मैले तपाईहरुलाई हिजोकै भिडियोमा भनिसकेको छु, जुन एउटा यो हेड एन्ड सोल्डर प्याटर्न छ यसलाई चाहिँ ब्रेकआउट गरेर जुन यो नेक लाइन छ त्यसलाई चाहिँ अब यो रिटेस्ट गर्न जाने हो कि यसलाई ब्रेकआउट गरेर हाम्रो अर्को स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2800 देखि 2840 को लेभल यहाँसम्म जान्छ। त्यो चाहिँ हामी सन्डेको बजार हेरेर थाहा हुनेछ। र अहिलेको लागि हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2700 देखि 2720 को लेभल हुनेछ। यदि त्यसलाई टच गरेर बजार तल झऱ्यो भने चाहिँ हामीले यो लेभलमा चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। हेर्नु है त, हामी यो माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि जुन एउटा निलो ट्रेन्ड लाइन छ, हेर्नु त निलो ट्रेन्ड लाइनमा चाहिँ के भएको छ भन्दाखेरि दुईचोटि टच गरिसकेको छ निलो ट्रेन्ड लाइनलाई। एकचोटि यहाँबाट झऱ्यो, अर्कोचोटि यही ट्रेन्ड लाइनमा ठोकेर झऱ्यो र अहिले पनि फेरि यही नेक लाइन जुन हाम्रो अहिलेको यो trend line strong trend line हुनेछ र यो नेक लाइन हेर्नु त दुइटै एउटै रेजिस्टेन्स हुनेछ। अब चाहिँ यो 2700 देखि 2720 को लेभल यो चाहिँ हाम्रो अब स्ट्रङ रेजिस्टेन्स हुन्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने हामी फेरि बाईको लागि इन्ट्री गर्न सक्छौँ। अहिलेको लागि चाहिँ तपाईँहरूले 2700 देखि 2720 को लेभलमा चाहिँ वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। यदि त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने फेरि हामी सन्डे चाहिँ इन्ट्रीको लागि हेर्छौँ है त। र अब हामी जाउँ हाइड्रो सेक्टर। हाइड्रो सेक्टरमा चाहिँ जुन एउटा यो स्ट्रङ सपोर्ट थियो 3160 को लेभल, यसमा चाहिँ 2 दिन 3 दिन क्यान्डल खेलेर चाहिँ आज चाहिँ एउटा बुलिस मारुबुजु क्यान्डल बनेको छ। यसमा पनि हेर्नु है त के भएको छ भन्दाखेरि जुन एउटा निलो ट्रेन्ड लाइन छ यहाँनिर एकचोटि टच गर्यो, त्यसपछि यहाँनिर टच गर्यो, अहिले फेरि यही ट्रेन्ड लाइनको नजिकै जाँदैछ। हाइड्रो पावर बढ्नको लागि चाहिँ आइतबार चाहिँ यो 3350 को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। 3350 को लेभल यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्यो भने फेरि हामी हाइड्रो पावरमा स्ट्रङ इन्ट्री लिनलाई सक्छौँ है त। र हाइड्रो पावरको यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ अबको टार्गेट भनेको चाहिँ सिधै यो 3600 को लेभल हुनेछ है त हाइड्रो पावर सेक्टर। र अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर। हेर्नु त डेभलपमेन्ट ब्याङ्कमा पनि जुन यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, हेर्नु त यहाँनिर त्यो दिन क्यान्डल खेलेको थियो, अहिले पनि यही लेभलबाट चाहिँ फर्किनु खोजेको छ। जुन हाम्रो यो निलो ट्रेन्ड लाइन छ, हेर्नु त निलो ट्रेन्डलाई चाहिँ एकचोटि टच गर्यो, फेरि यहाँनिर पनि यही ट्रेन्ड लाइनलाई टच गरेर तल झऱ्यो, अहिले फेरि यही ट्रेन्ड लाइनको नजिक जाँदैछ। यो ट्रेन्ड लाइन भनेको चाहिँ यो 5400 को लेभल हुनेछ। 5400लाई पनि ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो अबको टार्गेट भनेको चाहिँ 5800 को लेभल हुनेछ डेभलपमेन्ट ब्याङ्क सेक्टर। र अर्को रह्यो फाइनेन्स सेक्टर। हेर्नु त फाइनेन्स सेक्टरमा चाहिँ एउटा मर्निङ स्टार बनाएको छ, रेड बनायो, डोजी 2 दिन बनायो र आज एउटा बुलिस मारुबुजु बनाएको छ। र यो ट्रेन्ड लाइन जुन छ हेर्नु त यसमा पनि पहिला यही ट्रेन्ड लाइनलाई टच गरेर बजार झऱ्यो, फेरि यही ट्रेन्ड लाइनलाई टच गरेर बजार झऱ्यो, अहिले फेरि यही ट्रेन्ड लाइनको नजिक जाँदैछ। यो 3460 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि फाइनेन्स सेक्टरको चाहिँ टार्गेट भनेको चाहिँ यो 3730 को लेभल हुनेछ। हेरौँ सन्डे यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन, फेरि यही ट्रेन्ड लाइनलाई टच गरेर झऱ्यो भने चाहिँ हामी यो लेभलमा चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। र 3290 भनेको चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ है त। र म्यानुफ्याक्चरिङ सेक्टर हेर्नु है त, म्यानुफ्याक्चरिङ सेक्टर बढ्नको लागि यो 7190 को लेभल जुन यो माथिबाटको ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ यो 7550 को लेभल हुनेछ। हेरौँ सन्डे यसलाई ब्रेक गर्छ कि गर्दैन। र अबको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ 7000कै लेभल हुनेछ। र लाइफ इन्सुरेन्स सेक्टर हेर्नु त, लाइफ इन्सुरेन्स सेक्टर पनि जुन यो पहिलाको स्ट्रङ सपोर्ट जोन थियो अहिले त्यही लेभलमा आएको छ। आज एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको छ, बुलिस इन्गल्फिङ प्याटर्न पनि भन्छ यसलाई। र अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 13290 को लेभल। हेर्नु त सन्डे यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो फेरि न्यू टार्गेट भनेको चाहिँ 13800 को लेभल हुनेछ भने यसलाई पनि ब्रेकआउट गर्यो भने 14420 को लेभल हुनेछ है त। सन्डे चाहिँ यो 13290 को लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन, यसलाई टच गरेर तल झऱ्यो भने चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 12680 को लेभल हुनेछ है त। र नन लाइफ सेक्टर हेर्नु त, नन लाइफ सेक्टरमा पनि 2 दिन एकै ठाउँमा क्यान्डल खेलेको थियो र आज चाहिँ एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको छ। हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 13,000 देखि 13,200 को लेभलबाट चाहिँ पहिला यही लेभलबाट फर्केको थियो, फेरि पछि यही लेभलमा आएर फर्केको थियो, अहिले पनि यही लेभलमा आएर फर्किन खोजेको छ। र हाम्रो अबको फर्स्ट टार्गेट भनेको चाहिँ यो 13,900 को लेभल हुन्छ भने यसलाई पनि ब्रेकआउट गर्यो भने 14,700 को लेभल हुनेछ है त नन लाइफ सेक्टर। र अर्को रह्यो ब्याङ्किङ सेक्टर। हेर्नु त ब्याङ्किङ सेक्टरमा चाहिँ आज एउटा ह्यामर क्यान्डल बनाएको छ। 3 दिनसम्म चाहिँ यही पहिलाको जुन यो पहिलाको यो चाहिँ रेजिस्टेन्स भयो, पछि यही सपोर्ट भयो, अहिले फेरि यही सपोर्ट लेभलमा आएको छ। यो 1400 50को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन डिमान्ड जोनबाट चाहिँ फर्किन खोजेको छ। एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। अब ब्याङ्किङ सेक्टरको टार्गेट भनेको चाहिँ यो 1640को लेभल हुनेछ। यसलाई पनि ब्रेकआउट गर्यो भने 1750को लेभल हुनेछ है त ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ सेक्टरको चाहिँ 1450 भन्दा माथि रहन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। र अदर सेक्टरमा पनि सेम त्यही छ, हेर्नु त दुई दिनसम्म एउटै रेन्जमा खेल्यो, त्यसपछि आज चाहिँ एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2000को लेभल हुनेछ। 2000 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यसको अबको टार्गेट भनेको चाहिँ यो 2200को लेभल हुनेछ र यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ 2420को लेभल हुनेछ र यो 2200लाई टच गरेर फर्किन खोज्यो भने चाहिँ हामी यो लेभलमा चाहिँ अदर सेक्टरमा चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ है त। र अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको चाहिँ यो जुन 5050को लेभल स्ट्रङ सपोर्ट थियो यहाँबाट चाहिँ फर्किन खोजेको छ। आज एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनाएको छ। अबको टार्गेट भनेको चाहिँ यो 5300को लेभल हुनेछ, जुन पहिलाको यत्रो यहाँनिर क्यान्डल खेलेको थियो, फेरि यहीँ खेलेको थियो र यहाँ पनि यत्रोचोटि खेलेको थियो। यही चाहिँ अब हाम्रो स्ट्रङ रेजिस्टेन्स हुनेछ 5300को लेभल। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 5640 चाहिँ हाम्रो टार्गेट हुनेछ। हेरौँ यसलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन है त। र तपाईँहरूलाई चाहिँ मैले एउटा जुन चाहिँ ब्रोकर होल्डिङ हेरेर चाहिँ एउटा वाच लिस्ट लिएर आएको छु, यो एनएलजी इन्सुरेन्स कम्पनी, यसको चाहिँ राइट पनि आउँदैछ। तपाईँहरूले चाहिँ यसलाई 1240देखि 1260को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको स्ट्रङ सपोर्ट 1230को लेभल हुनेछ। 1230 भन्दा तल आयो भने चाहिँ तपाईँले स्टप लस राख्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1350को लेभल हुन्छ भने यसको सेकेन्ड टार्गेट चाहिँ अब हेरौँ त, यसको पहिलाको हाई यही हो, न्यू हाई भनेको 1350को लेभल। अब यसको न्यू हाईको लागि चाहिँ हामी तलबाट एउटा फिब एक्सटेन्सन तान्छौँ होइन, त्यसपछि चाहिँ ल हेर्नु है त, यो लेभल यो 1340-50को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो अर्को टार्गेट भनेको 1425 हुन्छ। 1425लाई पनि ब्रेकआउट गऱ्यो भने हाम्रो टार्गेट भनेको चाहिँ 1660को लेभल चाहिँ हामीले यो एनएलजी इन्सुरेन्समा चाहिँ राख्न सक्छौँ। र यसको स्टप लस पनि नजिकै छ, 1230 भन्दा तल हामी स्टप लस गर्नु होला। किन मैले एनएलजी चाहिँ तपाईँहरूलाई वाच लिस्टमा दिएँ भने जस्तै हामी नेप्से अल्फामा जाऊँ है त, NEPSE NEPSE LPH alpha.com। NEPSE अल्फामा गइसकेपछि तपाईँहरू यहाँनिर गएर यो फ्लोर सिट ट्रेडर फ्लोर सिटभन्दा तल यहाँ चाहिँ ब्रोकर होल्डिङ भन्ने छ। ब्रोकर होल्डिङमा चाहिँ हामी एनएलजी टाइप गरौँ है त। एनएलजी टाइप गरिसकेपछि हामी मन्थलीमै हेरौँ। मन्थलीमा हेर्दाखेरि चाहिँ हेर्नु है त, 55 नम्बर ब्रोकरको चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख 11 लाख किता छ। 55 नम्बरको ब्रोकरले चाहिँ एभ्रिडे एनएलजी बाई गरिरहेको छ। यसको चाहिँ 11 लाख किता चाहिँ होल्डिङ छ है। मैले होल्डिङ हेरेर तपाईँहरूलाई वाच लिस्ट दिएको हो। यसको चाहिँ स्टप लस यहीँ नजिकै छ 1230को लेभल। यसले चाहिँ पक्कै नै यसले लङ टर्म या मिड टर्मको लागि चाहिँ माथि नै लिएर जानेछ। एनएलजीलाई चाहिँ तपाईँहरूले यसलाई सर्ट टर्म भन्दा पनि मिड टर्म या लङ टर्मको लागि लिन सक्नुहुन्छ है त एनएलजी। र यसले वान विकमा चाहिँ कति बाई गरेको छ भन्दाखेरि यसले 1 10 100 1000 10 5 लाख किता चाहिँ यसले एक हप्तामा चाहिँ बाई गरेको छ है त। तपाईँहरूले यसलाई वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र फेरि हामी जाउँ नेप्सेतिरै। नेप्सेमा चाहिँ अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो सन्डेको बजार हेरेर 2710देखि 2720को लेभल चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन। यसलाई पनि ब्रेकआउट गऱ्यो भने फेरि हामी एक लेभलमा बाई गर्न सक्छौँ र त्यसपछिको टार्गेट भनेको चाहिँ यो 2850को लेभल हुनेछ है त। आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।